अहिले भर्खरै मैले बच्चाहरूको डान्स कम्पिटिसनहरू देखेँ र आफूले आफूलाई एकचोटि सम्झेँ। हाम्रो पालोमा बुवा आमासँग यसो केही कुरामा भाग लिन्छु भनेपछि गाली गरिहाल्ने, त्यतिखेर के त भन्दा खालि पढाइमा मात्र फोकस गर्ने र पढ, खालि डक्टर या इन्जिनियर बन्ने, त्यति बाहेक कुरा केही पनि आउँदैन थियो। अहिले पहिलाका अभिभावकसँग हाम्रो आफ्नो आफ्नो ट्यालेन्टहरू त्यतिखेर देखाउन पाइएन। तर भगवान्ले, म भन्छु भगवान्ले हरेकलाई आफ्नो आफ्नो एउटा क्षमता सबै दिएको हुन्छ। त्यो क्षमता देखाउने अब अवसर पनि आइसकेको छ, समय पनि आइसकेको। किन त भन्दाखेरि अब देशले फर्को मारिसकेका कारणले गर्दाखेरि, विशेष गरेर म एउटा महिला भएको कारणले हामी महिलाहरू यो ठाउँसम्म आउनको निमित्त थुप्रो सङ्घर्षहरू गरेर अहिले संविधानले 40% मेयर या उपमेयर भनेर तोकिएका कारणले गर्दाखेरि अहिले देशभरि 96% महिलाहरू अहिले उपप्रमुखमा छन्। तर अब यो देशले त्यति मात्र खोजेको होइन, जबसम्म जेन्डर रूपमा महिला र पुरुष इक्वल रूपमा चाहिँ महिलाहरू पुग्न सक्दैन तबसम्म देश विकास हुन सक्दैन। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, अबको स्थानीय चुनावमा 50% महिलाहरू स्थानीय तहमा प्रमुखमा आउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले भाइ बहिनीहरू अब अगाडि बढ्नुहोस्। के त भन्दाखेरि हामीहरूको मैले भनिहालेँ, सायद त्यतिखेर आमा बुवाहरूले हामीलाई पनि स्वीकृति दिएको भए म पनि केही न केही भएर हिँड्थेँ होला। तर जे भए पनि आफ्नो देशको सेवा गर्नको निमित्त मलाई काठमाडौँ महानगरपालिकाको जनताले यहाँसम्म पुर्याउने जुन उहाँले एउटा भोट दिएर मलाई उपप्रमुख बनाउनु भएको छ, अब हामी पछाडि फर्केर जाने होइन, अब अगाडि जाने हो। त्यसैले म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु र अभिभावकज्यूहरू पनि पक्कै पनि यहाँ हुनुहुन्छ होला र हाम्रा नाना बाला छोराछोरीले पनि के बुझ्नुपर्छ त भन्दाखेरि अहिलेको अभिभावक तपाईँहरूले पाउनु भएको छ, धेरै म भाग्यमानी भन्छु। त्यसैले यो अपर्च्युनिटीलाई आफूले एउटा राम्रो संस्कारमा अगाडि बढाउनु पर्छ। पायो भन्दैमा आमा बुवाको इच्छालाई मार्नु हुँदैन। आमा बुवाले के भन्छ त भन्दाखेरि पढ्नै तिमी अगाडि बढ, तिम्रो ट्यालेन्टलाई पनि अगाडि बढाऊ भन्छ। अहिले यो 21औं शताब्दीमा हामी पहिला जस्तो होइन, अरे हरेक चिजमा अहिले अगाडि बढ्नलाई मौका पाइरहेको छ। जस्तै दाङबाट हाम्रो बहिनी यहाँसम्म आएर हाम्रा भाइ बहिनीहरूलाई डान्स सिकाएर अगाडि बढाएर, यो डान्स एउटा यस्तो चिज हो शरीरको लागि पनि स्वस्थ हुने। पाए त म पनि बिहान 2 घन्टा उफ्रिन पाए हुन्थ्यो भन्ने मलाई महसुस हुन्छ, तर मेरो आफ्नै जिम्मेवारी छ। त्यो जिम्मेवारीको कारणले गर्दाखेरि मैले शरीरलाई चलाउन पाउने मौका पाएको छैन। तर यो शरीर स्वच्छ रहनको लागि बिहान एकचोटि चाहिँ 1 घन्टा चाहिँ डान्स गर्नै पर्ने। किन यो मान्छेले के महसुस गर्छ त भन्दाखेरि डान्स एउटा खालि डान्सै मात्र खाएर हिँड्ने होला भने तर होइन, शरीर स्वस्थ रहन, दिमाग स्वस्थ रहन पनि यो डान्स त्यतिकै आवश्यकता छ। अर्को कुरा, अहिले डान्सको मात्र कुरा होइन, हरेक कुराको अपर्च्युनिटीहरू छ। त्यो अपर्च्युनिटीलाई क्याच गर्नुहोस् र हाम्रा भाइ बहिनीहरूलाई अगाडि बढाउनुहोस्। र सर्वप्रथम म स्वयं पनि महिला भएको कारणले गर्दाखेरि अबको 21औं शताब्दी हाम्रो घरमा बुवासँग मागेर, श्रीमानसँग मागेर, उमेर भइसकेपछि बुवा छोराछोरीसँग मागेर हिँड्ने अबको महिलाहरू होइन, आफ्नै बलमा उभिन सक्ने महिलाहरू अब हामीले निकाल्नु सक्नुपर्छ। त्यसैले म भन्ने गर्छु, यदि हामी पनि पुरुष छ र बिहानै ब्रेकफास्ट तयार गर भनेर हामी हिँड्न पाएको भए त्यतिखेर नै प्रधानमन्त्री हामीले पाइसक्थ्यौँ होला। त्यसैले अझ पनि हामी ढिलो भएका छैनौँ, अझ अगाडि बढौँ, सबैको हातमालो गरेर अब यो देशले प्रमुख अब महिला खोजेको छ, अनि मात्र यो देश विकास हुन सक्छ। त्यसकारण अबको यो देश विकासका निमित्त महिलाहरू सशक्त रूपमा आफ्नो ठाउँबाट ओर्लिनुहोस्। त्यतिखेर सती प्रथा हाम्रो थियो, सती प्रथा सिद्ध्याउनको निमित्त, हटाउनको निमित्त योगमाया न्यौपानेले अरुण नदीमा 68 जना समाधि।
जल समाधि लिएका थियौँ। त्यतिखेर त्यो जल समाधिको कारणले गर्दाखेरि सती प्रथा हटेको थियो। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, त्यतिखेरको समय बुझ्दै बुझ्दै आजसम्म महिलाले थुप्रै ठाउँ ठाउँमा आफ्नो आफ्नो योगदानहरू दिँदै आएको छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अगाडि बढ्नुहोस्। यो देशले अब महिला मैत्री देश खोजेको छ। यो देशले महिला मैत्री, यो देशलाई अब हामी महिलाहरू सशक्त रूपमा आफ्नो ठाउँबाट अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिँदै तिजमा यो झाग, त्यो बढी ताक झाग भन्दा पनि यस्तै कम्पिटिसनबाट हामी महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनुहोस् र भोलिको आर्थिक क्रान्तिबाट हामी महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो महसुस र ठमाइ छ। त्यस कारण मलाई बोलाउनु भयो, यसको लागि म मुरी मुरी धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद हरिप्रभा म्याम।